यहाँ अलिकति तपाईँहरू चाहिँ पूर्वाग्रही भएको हो कि भन्ने पनि मेरो भनाइ छ, होइन?
के मिडिया पुरा पूर्वग्राही भएको हो त भुवन सर?
यो चाहिँ हामी दुईजना भएको थियो भनेर भने
यिनीहरू दुईटा प्रिय नायिकाहरू सबभन्दा पहिला मैसँग खेल्नु भएको हो।
उहाँले तपाईँले किन छुट्याएको थाहा छ?
ओके।
उहाँले मसँग बढी खेल्नुभयो त्यो एपिसोड।
म दायाँबाट हेर्छु, बायाँबाट हेर्छु, अगाडिबाट हेर्छु, जताबाट हेऱ्यो भने यस्तो राम्री केटी, उसको अगाडि
तपाईँहरूको नजरमा होइन, भुवन सर आउँदाखेरि चाहिँ कुन गीत बज्नु पर्थ्यो जस्तो लाग्छ होइन?
मैले ऊ जति राम्री मान्छे मैले देखेको छैन र सायद म देख्दिनँ पनि होला।
म हुँ नेपाली बाबु मेरी नेपाल।
के भन्नुहुन्छ त अब करिश्मा दिदी र गौरी मल्ललाई तपाईँले उपमा दिनु पर्यो, ट्याग दिनु पर्यो, पदावि दिनु पर्यो भने के दिनुहुन्छ?
यसले के भन्छ, मलाई बुझिस् यो इन्डस्ट्रीमा सबैले मुडी भन्छन्, नम्बर 1 मुडी भन्छन्, तर त होइन। करिश्माले भनेको कुरा धेरै हदसम्म चाहिँ सहमत छु म, किनभने मिडिया नै हो जसले सम्बन्धलाई बिगार्छ पनि सपार्छ पनि, होइन? गएको विगत केही समय चाहिँ थाहा छैन किन यस्तो भइराखेको छ, म पनि बुझिराखेकी छैन। किनभने जुन कुराबाट सम्बन्धलाई बिग्रेको सम्बन्ध त हामी सपार्न सक्छौँ भनेर हिँड्नुपर्ने ठाउँमा झन् बनिरहेको सम्बन्ध पनि बिग्रिन थालेको जस्तो चाहिँ देखिएको छ। तर त्यस्तो नहोला, हामी बिच त्यस्तो हुँदैन कहिले पनि, कदापि पनि। हामी त्यति स्टुपिड चाहिँ छैन हामी, होइन? तर कहिलेकाहीँ हामी कन्टेन्टको लागि, हामी भ्युवर्सको लागि हामी विभिन्न किसिमका टाइटलहरू राखेर जुन किसिमले समाचारहरू सम्प्रेषण गर्छौँ, त्यसले कसैको चरित्रदेखि लिएर कसैको घर, कसैको जीवन, कसैको व्यक्तिगत जीवन, कसैको चाहिँ मित्रतामा चाहिँ रास चाहिँ आएको देखिएको छ। त्यो चाहिँ हुनुहुन्न भन्ने मेरो भनाइ छ।
शिव सर, के रास आएको हो र यो मित्रतामा? यति राम्रो मित्रता छ यहाँहरू बिच।
एउटा नमुना हो, हाम्रो मित्रता कहिले पनि टुट्दैन, किनभनेदेखि हामी सँगै हुर्केर आएको हौँ र यो हामी सास हुन्जेल हाम्रो यो मित्रता कहिले टुट्दैन। यो जुन हाम्रो मित्रता छ यो अमर छ, यसलाई कसैले टुट्न सक्दैन।
कता कता तर करिश्मा मानन्धर म्यामले हल्का चित्त दुखाउनु भएको भन्ने पनि हामीले सुनेको थियौँ, केही थियो,
त्यो म यसमा जवाब दिन चाहन्छु। करिश्मा म्यामले मात्र होइन, हाम्रो एउटै घरमा हामी जहिले पनि डिस्कस गर्नुपर्छ राम्रोको लागि। यसलाई हामीले मित्रता तोड्ला होइन, हामी डिस्कस हुनुपर्छ यस्तो कुराहरूमा। किनभनेदेखि आखिरमा हामी डिस्कस के को लागि गर्छौँ भनेदेखि हाम्रो पेसा, हामी कलाकार हौँ, त्यसको लागि गरेको हौँ।
के भन्नुहुन्छ म्याम यस विषयमा चाहिँ?
कुनै पनि चिज अन्त्यसम्मको लागि हुँदैन, चाहे त्यो शत्रुता होस्, चाहे मित्रता होस्, चाहे राम्रो होस्, चाहे नराम्रो होस्, होइन, त्यो सधैँ अन्त्यसम्मको लागि हुँदैन, त्यो केही क्षणको लागि हुन्छ। किनभने हामी मानिस भनेको भावनात्मक प्राणी हौँ, होइन, विभिन्न प्रकारका भावनाहरू आउँछन् र त्यो it's for the timing मात्रै हुन्छ कि त्यसपछि त्यो सकिएर जान्छ। र पक्कै पनि हामी एउटा परिवार हौँ, त्यसमा दुई मत छैन र हामीमा त्यो मैले चाहिँ ल्याएको छैन होला। पर्सनली हामी कोहीसँग अलिकति कोहीसँग अलिकति केही न केही हुन्छ होला कहिलेकाहीँ, तर त्यो हामीले त्यसरी लिँदैनौँ। We are family.
तर यो तपाईँहरूले मिडियाले गर्दाखेरि चाहिँ मौन बस्नु पर्यो भनिरहँदाखेरि चाहिँ,
ए होइन, त्यो त मैले अब जस्ट किडिङ, म जोक गरिरहेको थिएँ।
तर सुरुवात त तपाईँहरूबाटै भयो नि।
होइन, यस्तो हुन्छ, म यहाँ एउटा कुरा भन्नु विजय, मलाई चाहिँ के लाग्छ भने कुनै पनि व्यक्तिलाई हेर्नुहोस् है, हामी मात्र होइन, तपाईँहरूलाई पनि होइन, स्वतन्त्र रूपले यदि कसैलाई कुनै पनि कुरामा आफ्नो विचार या मत राख्ने अधिकार छैन र, होइन?
मैले त अवश्य पनि।
कसैले त्यो चिज राख्छ भने त्यो चिजलाई कसरी लिने भन्ने कुरा अगाडिको व्यक्तिले सोच्ने कुरा हो, होइन? न कि त्यसलाई उछालेर झैँ झगडा गराउने, होइन? यो चाहिँ यहाँनिर चाहिँ अलिकति गल्ती चाहिँ यहाँहरूबाट पनि भएको छ कि भन्ने चाहिँ त्यसमा अलिकति मनन गर्नुपर्छ कि भन्ने चाहिँ लागेको छ, होइन? होइन भने त किनभने अब म यो मान्दिनँ कि तपाईँको जीवनमा कसैसँग सामान्य पनि मतभेद भएको छ कि छैन भन्ने कुरा चाहिँ मलाई शङ्का लाग्छ, होइन? सबै मान्छेमा हुन्छ, होइन? कामको सिलसिलामा यसको र मेरो कति झगडा भइरहेको हुन्छ, होइन? भुवनसँग झगडा त तर ममा भइरहेको हुन्छ, शिवजीसँग भइरहेको हुन्छ, सबैजनासँग भइरहेको हुन्छ, होइन? तर त्यसको अर्थ यो होइन कि मान्छेले आफ्नो मतै दिनु हुँदैन भन्ने त हुँदैन नि। पछि फेरि अँ यार तैँले भने ठिकै हो यार भन्ने पनि हुन्छ हाम्रो, होइन? तर थाहा छैन त्यो अब केही समय, धेरै समय अगाडि यस्तो किसिमको हामी त्यो बेलामा पनि यस्ता किसिमका विचारहरू चाहिँ हामी सम्प्रेषण गरिरहेको थियौँ, तर त्यो बेलामा यो किसिमको वातावरण चाहिँ सृजना भएको थिएन, होइन? तर अब त्यति बेला पनि मिडिया त थिए, तर उहाँहरूले यो चिजलाई सकारात्मक रूपमा नै लिएर अगाडि बढ्नुभयो जस्तो लाग्छ। यहाँ अलिकति तपाईँहरू चाहिँ पूर्वाग्रही भएको हो कि भन्ने पनि मेरो भनाइ छ, होइन?
के मिडिया पुरा पूर्वग्राही भएको हो त भुवन सर?
सबै त होइन,
होइन, हुँदै होइन,
सबै होइन, केही हो,
सबै होइन, सबै मिडियाहरूले नेपाली चलचित्रलाई, नेपाली कलाकारहरूलाई एकदमै माया गर्नुहुन्छ।
होइन, हुँदै, that's हो।
नेपाली फिल्म इन्डस्ट्री एकदमै विकास होस् भनेर धेरै सपोर्ट गर्नुहुन्छ। आज हामी जे पनि नेपाली फिल्म र नेपाली कलाकार छौँ, सबै मिडियाहरूको उसमा छौँ। तर आजकल केही एक दुई मिडिया जो चाहिँ अलिकति दुःख लाग्छ भन्दा चाहिँ एउटा हाम्रो कलाकारहरू, हामी एउटा शान्त परिवार, we are family, हामीलाई यहाँ सबैले एकअर्कालाई माया गर्छौँ, एकअर्का हामी सँगै काम गर्छौँ र नेपाली फिल्म इन्डस्ट्री माथि जाओस् भनेर हामी चाहन्छौँ। र हाम्रो दिनरात हाम्रो सपना, हामी अरू प्रोफेसनमा नभएर यो प्रोफेसनमा लागेको रिजनै त्यही हो। तर फर इक्जाम्पल एउटा अस्तिको दुःखद घटना तपाईँलाई सुनाऊ। डाँडापारीको चाहिँ नि उसमा चाहिँ नि प्रिमियर सोमा चाहिँ नि अब एकजना मिडियाकर्मी डाँडाको बरपिपलमा एकजना मिडियाकर्मीले चाहिँ नि आएर चाहिँ नि जुन प्रकारले त्यहाँ बुम अगाडि लगेर एउटा शान्त रमाइलो प्रिमियर भएर जसरी चाहिँ भनौँ न कोभिडपछि नेपाली फिल्म इन्डस्ट्री ठप्प भएको थियो र त्यसलाई चलायमान गर्नलाई एउटा कलाकार, हामी कति कलाकारहरू, निर्देशकहरू बिचरा भइ नभएको पैसा खर्च गरेर कोभिडपछि पनि फिल्म रिलिज गरेको थियो भने त्यति बेला सबै पत्रकार साथीहरूले, सबै कलाकारहरूले कति सपोर्ट गरे, कति कलाकारहरू शुभकामना दिन आउनु भएको थियो भने एकजनाले गएर त्यो माहौलै बिगारिदिनु भयो, त्यसले सबै छिन्न भिन्न गरिदिनु भयो।
डाँडाको बर पिपल
त्यो देख्दाखेरि लाग्छ त्यो एकजना मैले को भनेको सायद बुझ्नुभयो होला होइन। तर त्यस्तो किसिमको क्रियाकलाप चाहिँ नि हाम्रो यो सुन्दर शान्त तलाउमा आएर यसरी तलाउमा ढुङ्गा हानिदिने काम चाहिँ गर्नु भएन। अरू बाँकी सबै मिडियाहरूले हामीलाई सपोर्ट गर्नुभएको छ।
अब तपाईँहरूको फ्रेन्डसिपको बारेमा जाउँ न, कति यो विवादको बारेमा बोल्दै होइन, विगतका कुराहरू थोरै होइन।
त्यही त रमाइलो कुरा
Shiv sir, Bhuwan sir, Karishma ma'am, Gauri ma'am, के थियो त फ्रेन्डसिप कस्तो थियो होइन?
हजुर,
अहिले कस्तो छ?
अहिले पनि राम्रो छ, पहिला पनि राम्रो थियो, त्यही हो।
हजुर तपाईँ भन्नुहोस् न।
अफकोर्स सन्तान चलचित्रमा अघि गौरीजीले भन्न छुटाउनु भयो, म गौरीलाई भनिरहेको थिएँ, गौरी सन्तानमा उसले भन्दै थियो करिश्मा र म मात्रै थिएँ, सन्तानमा म पनि थिएँ। How can you forget that?
होइन,
I know, right?
होइन होइन, इनफ्याक्ट
कसरी बिर्सिन सक्छ?
मैले भनेको हामी डेब्यू चाहिँ हामी दुईजना भएको थियो भनेर भनेको।
भन्नुपर्दा यिनीहरू दुईटा प्रिय नायिकाहरू सबभन्दा पहिला मैसँग खेल्नु भएको हो कि, अनि तपाईँले कसरी छुटाउनु भयो भनेर सोधिरहेको थिएँ।
हो हो, होइन, उसले मसँग बस्या भएर
डेब्यू चाहिँ
मसँग बढी
म चाहिँ
नो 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 त्यो होइन, डेब्यू चाहिँ हामी दुईजना भएको भनेको
खेलेको छुट्या।
हामी डेब्यू भएको थियौँ।
हो।
होइन होइन, तपाईँले के
त्योभन्दा अगाडि
भुवनजी, ओ भुवनजी,
भन्नुभयो भने गौरीजी, करिश्मा चाहिँ मेरो प्रिय थियो होइन, त्यस कारणले तपाईँले मलाई बिर्सिनुभयो भन्नुभयो तपाईँले।
होइन होइन, उहाँले तपाईँले किन छुट्याएको थाहा छ?
ओके,
उहाँले मसँग बढी खेल्नुभयो त्यही छुट्यायो।
that's good.
होइन, सङ्ख्यात्मक रूपमा सबैजनासँग बराबरै छ।
त्यस कारणले हामीहरू रमाइलो हुन्छ, we are family. हाम्रो इन्डस्ट्रीमा हामी सबै कुनै पनि कलाकारहरू यहाँ हामी सबै एक समान छौँ, हामीले एकअर्कालाई उति नै इज्जत गर्छौँ।
We are family
यहाँ कोही तलमाथि कोही ठुलो सानो छैन, तर कसैले पनि आएर यसमा बिथोल दिएर तँ यस्तो र तँ उस्तो नभनिदिए हुन्थ्यो भन्ने हाम्रो आशा हो।
छैन, तर हामीले
जस्तो नि
भने पनि सक्दैन।
जस्तो म एउटा बिचमा काटेँ कुरा, अघि तिमीले भन्यो नि मिडिया को रङ भनेर मैले त्यो जोक गरेको, वास्तवमा के चाहिँ हो भने हामी जब जनताको मान्छे भइसके पछाडि हामीले के बोल्ने भन्ने अलिकति सार्वजनिक ठाउँमा चाहिँ विचार चाहिँ पुऱ्याउनुपर्छ र यो आगामी दिनमा हामी पक्कै पनि हेक्का राख्नेछौँ।
जस्तो डेब्यू गर्दाखेरि होइन, तपाईँहरू त सिनियर हुनुहुन्थ्यो होइन, उहाँहरूको आगमन त्यति बेला कस्तो थियो कि हावभाव कस्तो थियो, पर्फर्मेन्स के थियो, यी रोचक
एकदम रमाइलो
बच्चा जस्तो
किस्साहरू होइन?
क्वेसन सोध्नुभयो तपाईँले।
हजुर
सन्तान सुटिङ गर्दाखेरि मलाई याद छ, मेरो आदरणीय नेपालको नम्बर वान हामीलाई अब हाम्रो इन्डस्ट्रीको महागुरु प्रकाश दाई यसको डिरेक्टर हुनुहुन्थ्यो।
हजुर
र त्यति बेला चाहिँ नि म चाहिँ नि गौरी र करिश्माभन्दा दुई तिनवटा फिल्म अगाडि गरिसकेको थिएँ। मेरो सम्झना कुसुम पनि अलरेडी आइसकेको थियो र गौरी पनि नयाँ थियो, करिश्मा पनि नयाँ थियो। मलाई अहिले पनि याद छ करिश्माको एउटा गाडी चलाउने सिन थियो होइन। अनि ड्याड साहबले सोध्नुभयो, करिश्मा तिमीलाई तिम्रो मोडर्न रोल छ, तिमीलाई गाडी चलाउन आउँछ? करिश्माले आउँछ ड्याड साहब भनिदियो उसले। हामीले पनि सोच्यौँ आउँछ,
होइन, सिकाएको थियो नि त उहाँहरूले, ट्रेनिङ सिकिरहेको थियो।
अनि उसले सिकी पनि रहेछ, तर सर्टको टाइममा गएर गाडी ड्याङ्गै ठोकिदियो उसले है। अनि त्यहाँबाट ओहो ल त आउँदैन रहेछ भने त्यो, तर उसले प्रयास गर्यो। त्यसै गरी गौरी गौरीको सिन चाहिँ मोस्टली मसँग थिएन सन्तानमा, अर्जुनजीसँग बढी थियो, करिश्माको र मेरो थियो, त्यसमा हामी दुईजनाको लभ सङहरू थियो। सो त्यो that was a day यति राम्रो छ किन त्यो सिनेमा अहिले पनि यादगार सिनेमा। र उनीहरू दुवैजना जो नायिका चाहिँ त्यसबाट आउनुभयो, अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीलाई आफ्टर that दुवैजनाले नेपाली सिनेमा इन्डस्ट्री धानिराख्नु भएको छ। दुईजना म यसरी
Thank you. मैले भुवनको सबभन्दा त भुवनजीको होइन, मैले चाहिँ पछि हुनु त मेरो अग्रज दाईहरू भए पनि म तिमी भनेर साथीत्व जताउँछु। मैले सपना भन्ने चलचित्रमा उहाँको चलचित्रमा काम गरेको थिएँ, करोडपतिमा पनि गरेको थिएँ। धेरै हामीले अनि मैले मेरो बाबु साहेबमा उहाँले गर्नुभयो भने हाम्रो सहकार्य धेरै छ। शिवसँग पनि त्यस्तै मनोकामना भन्ने सुपर डुपर हिट मैले उहाँसँग गरेको थिएँ होइन।
जस्तो हिरोइन हुनुभन्दा अगाडि तपाईँ कसको फ्यान हुनुहुन्थ्यो होइन?
ए
त्यति बेला एउटा स्टारको फ्यान पनि कोही भइन्छ होला नि त होइन?
हुन्छ,
जस्तो भुवन सरसँग फेस गर्दाखेरि त्यो मेमोरी सम्झिदिनुहोस् न आज।
मलाई चाहिँ यस्तो हुन्छ, उहाँहरू यस्तो फ्यामिली जस्तो हुनुहुन्थ्यो कि कहिले नर्भस फिल भएन। उनीहरूले उहाँहरूको हात समातेर हामीले काम सिक्यौँ भनौँ न होइन।
अफकोर्स
फ्यान भन्ने त थिएन, मैले चलचित्रै हेरेको थिइनँ त्यो बेलासम्म होइन, त्यही नै पहिलो चलचित्र गरेको। तर उहाँहरूको हात समाएर उहाँहरूले सिकाउनु भयो, पाकिस्तानमा शिव दाइले सिकाउनु भयो, यता भुवनले धेरै चलचित्रमा मैले उहाँहरूबाटै सिकेँ।
हजुर, गौरी म्याम र शिवजीको, शिव सरको पनि अलिकति प्रसङ्ग जोडौँ होइन, कस्तो हुन्थ्यो उहाँसँगको पर्फर्मेन्सहरू के, उहाँले के गर्नुहुन्थ्यो?
तर एउटा कुरो के भन्न चाहन्छु भनेदेखि नि है, उहाँहरूले के भनिरहनु भनेदेखि जस्तै हाम्रो करिश्माजीले गौरीजीले म एकदम जान्ने मान्छे भनिरहनुहुन्छ उहाँहरूले है। तर मलाई के फाइदा थियो भनेदेखि उहाँ ड्रिम गर्ल, मलाई त्यसै फाइदा, उहाँ हाम्रो इन्स्टिट्युट कहाँ ड्रिम गर्ल, तपाईँ त झन् तपाईँ होइन न, तपाईँ हामीले सिकाउने मान्छे, सत्य कुरा गरेको।
म चाहिँ ड्रिम गर्ल।
इभन डायलग मैले बोल्दाखेरि पनि शिव यसो भने कस्तो होला भनेपछि जस्तै भुवनजी, म एकदम फिदा छु उहाँसँग, प्रष्ट कुरा है। त्यही भएर हामी आज सँगै छौँ नि त। हेर्नुहोस् न, आजको डेटसम्म आज 40 वर्ष भयो हामी यहाँ काम गरिरहे है, हामी आज सँगै छौँ, एउटै फ्यामिली छौँ। त आज वास्तवमा भन्यो भने अरूलाई कला पनि हेर्नु पर्दैन, हाम्रो घर हेर्नुहोस्, हाम्रो घर बहुत मजबुत छ, कसै तोड्न सक्दैन यो चाहिँ।
मजबुत छ हो।
त्यही भएर हामी आज यहाँ छौँ र इनासलाई धन्यवाद दिन चाहन्छु कि आज फेरि चारजना हामी सँगै उहाँ ल्याइदिनु भयो, त्यसको लागि उहाँहरूलाई प्रणाम दिनु गर्छु म।
चारजना, एकजना मिस हुनुभयो, सरोजी पनि हुनुहुन्थ्यो।
इभन सरोज खनाल है, सरोज खनाल फेरि यस्तो साथी हो कि बडा my dear हामी है।
सरोज
तर मैले भने नि तपाईँलाई, करिश्माजी ड्रिम गर्ल, उहाँ इन्स्टिट्युट, भुवनजीको कुरै नगरौँ सिक्नेमा। वास्तवमा उहाँले के भनिरहनु चाहिँ शिवले गर्दाखेरि हामीलाई फाइदा, उहाँलाई थाहा, तिनजनालाई थाहा छैन कि आज म खोल्छु तपाईँहरूलाई, तिनजनाले गर्दाखेरि मलाई फाइदा भएर है आज, सत्य कुरा भनेको मैले, रियली कुरा
हजुर। यता करिश्मा म्यामलाई मलाई सोध्नु मन लाग्यो है, गौरी म्यामको चाहिँ के मनपर्छ यहाँलाई एकदमै हुन्छ नि, उहाँबाट सिक्नु भएको कुनै कुरा या त उहाँको हुन्छ नि एज अ पर्सन उहाँ कस्तो हुनुहुन्छ, हजुरलाई एकदम इम्प्रेस पारेको के छ त्यस्तो कुरा?
त्यस्तो त होइन।
ऊ एकदमै आध्यात्मिक मानिस हो होइन। मलाई सबभन्दा उहाँको मनपर्ने पक्ष जनावरसँग असाध्यै नजिक हुनुहुन्छ, जुन म पनि छु, हाम्रो कमन थिङ भनेको त्यो हो। र त्यो वास्तवमै उसले कहिलेकाहीँ गौरी कन्ट्रोभर्सियल हुन्छ भन्दा चाहिँ मलाई अनौठो लाग्छ, किनभने ऊ त्यो टाइपको नै होइन कि, बरु हामी हो, करिश्मा हो बरु, तर ऊ त्यस्तो हुँदै होइन। आध्यात्मिकतामा लाग्ने, विश्वास गर्ने, गीत गाउने, कविता लेख्ने भावुक मान्छे हो नि त। भावुक चाहिँ ऊ छ, जहिले पनि उसको कविता हेर्न साथ यो रुने कविता चाहिँ नलेख न भन्छु म उसलाई। त्यही कारण म त्यो रूपमा उसलाई चिन्छु र मेरो जहिले पनि मेरो एकदम मिल्ने साथी हो र मनैदेखि के म जे गर्छु मनदेखि गर्छु र त्यो मनदेखि चाहिँ ऊ पनि हो।
गौरीजीले चाहिँ करिश्माजीलाई कसरी चिन्नुहुन्छ?
यता गौरी म्याम के भन्नुहुन्छ?
अनि मैले त डे वानदेखि मैले संसारमै एउटै मान्छे मात्रै राम्री देखेको करिश्मा भनेर
ओ त्यो चाहिँ होइन, you're lying now.
No no I'm not lying,
सही कुरा
Okay.
why should I? त्यो पहिला पनि भन्थेँ है, अहिले पनि भन्छु। यो मान्छेलाई मैले होम प्रडक्सनको अफिसमा क्षेत्रपाटीमा म दायाँबाट हेर्छु, बायाँबाट हेर्छु, अगाडिबाट हेर्छु, जताबाट हेऱ्यो भने यस्तो राम्री केटी, उसको अगाडि म है यस्तो अग्ली है।
Oh होइन,
अनि
होइन,
कस्तो ब्युटिफुल,
मैले आफूलाई त अब भन्ने
दुईजना
एकदम beautiful,
त्यस्तो भइरहेको थियो नि त होइन, तर अब उसँगै काम गर्न पायो आफ्नो अब उसमा। अनि आजको दिनसम्म पनि मैले ऊ जति राम्री मान्छे मैले देखेको छैन र सायद म देख्दिनँ पनि होला, किनभने मैले अब उसलाई
सही।
so sweet of you.
यस्तो त्यो बाई हार्ट उसलाई त्यो देखिसकेँ कि यति राम्री भनेर नि, अब जतिसुकै राम्री मान्छे आए पनि उसको अगाडि मलाई राम्रो लाग्दैन अनेस्टली।
राम्रो चाहिँ को लाग्छ?
राम्रो चाहिँ
राम्रो चाहिँ
राम्रो
भुवन दाई कि शिव दाई?
भुवन कि शिव दाइ कि अरू कोही?
यिनीहरूलाई त म गन्दै गन्दिनँ,
मलाई त शिव लाग्छ, शिवको नामै शिव सुन्दर श्रेष्ठ।
हजुर।
यिनीहरूलाई गन्दै गन्दिनँ।
एक अर्का तारिफ गरिरहेको हुन्छ है। वास्तवमा भन्यो भने भगवान्ले चाहिँ यति दिएकै होइन र हाम्रो करिश्माजी चाहिँ ड्रिम गर्ल, मैले पनि
1.25 लाख के होस्।
So sweet of you. अग्रजहरूले गर्दा त धेरै
really कुरा गरेर
तपाईँले चाहिँ सुरुमा करिश्मा मानन्धर हिरोइन भनेर पाउनुभयो, जब हिरोइन भएर उहाँ आउनुभयो नि, उहाँले त अब सबभन्दा राम्री भन्नुभयो, तपाईँलाई चाहिँ करिश्मालाई कस्तो लाग्यो त्यो बेलामा?
डेफिनेटली एकदमै राम्री नै थिए करिश्मा, त्यति बेला पनि एकदमै राम्री थिए र मलाई अहिले पनि खासै फरक लाग्दैन, त्यो चाहिँ 100% हो। यो कसैले झुट बोलेको कुरा होइन। करिश्मा डे वानदेखि नै राम्रो थियो र अहिलेसम्म फिल्म इन्डस्ट्रीमा एकदमै राम्री।
Thank you.
र आज फेरि करिश्माको अरूको कुरा भन्नुपर्दाखेरि करिश्मा एकदम फ्रेन्डली पनि छ, अलिकति मुडी छ ऊ, तर ऊ एकदम फ्रेन्डली पनि छ। फेरि
अर्को मुडीको कुरामा सबभन्दा रमाइलो कुरा भनौँ, यसले के भन्छ, मलाई बुझिस् यो इन्डस्ट्रीमा सबैले मुडी भन्छन्, नम्बर 1 मुडी भन्छन्, तर त म मुडी।
तैँले भुवन भर्खर के भने मुडी छ भने महामुडी हो, यति उसको दिल साफ छ फेरि मान्छे।
याद छ तँलाई?
करिश्माको एउटा इम्पोर्टेन्ट पक्ष सायद उसले आफैले भन्नु मिल्दैन, म भन्दैछु।
मुडी चाहिँ हामी दुवैजना हो।
चलचित्र बाबु साहब बनायो करिश्माले र बाबु साहबको सुटिङमा मलाई याद छ, एज अ मेकर पनि मैले देखेँ कि जब उसले सुटिङ बनाउँदाखेरि अब करिश्मा प्रायः हिरोइन भएर काम गरिरहेको थियो नि त अरू फिल्महरू, त्यति बेला एउटा गानाको सुटिङमा हामी गइरहेका थियौँ। करिश्माले त्यो रिफ्लेक्टको त्यो ढकहरू, ट्रलीको ढकहरू बोकेर गइरहेको रहेछ। मैले देखेँ करिश्मा केटाहरूले ल्याउँछ नि, तिमी किन ल्याउन पर्यो होइन, म पनि हेल्प गर्छु। सो फिल्म मेकिङमा पनि उसले यति सिन्सियरिटी उसको देखिन्छ बाबु साहबमा मैले देखेँ कि म सुटिङमा बसिराखेको थिएँ, आउँछ भोलि के खाने, मैले I'm okay, म खाइरहेको छु, ठिक छु, होइन तिमी के खाने, उसलाई चिन्ता क्या स्टारले खाए कि खाएन, के भइरहेको छ, सुत्यो कि सुतेन। सो that much उसको त्यो एउटा चिज चाहिँ जब फिल्म मेकिङमा जुन देख्छु कि उसलाई के चिज बनाऊ भन्ने चिज चाहिँ त्यो जुन उसको भावना एज एन एक्ट्रेस मात्रै होइन, त्यो एउटा टेक्निसियनले गर्ने कामहरू पनि ऊ दिनरात खटेर गर्ने र सिनेमालाई राम्रो बनाउनु गर्ने मेहनत गर्ने चाहिँ करिश्मालाई मैले त्यो एङ्गलबाट मैले देखेको छु।
अहिले लास्टमा जस्तो नि जो आज यत्रो अवार्डमा तपाईँहरूलाई सम्मान गरिराख्दाखेरि ब्याकग्राउन्डमा एउटा गीतहरू पनि बजिरहेको थियो, तर सेलेक्सन अलिकति रङ रङ भइरहेको थियो क्या। एउटा इन्ट्रोडक्सन हुन्छ नि, एउटा स्टारको इन्ट्रोडक्सनको लागि चाहिँ यो गीत भए चाहिँ बेस्ट हुन्थ्यो भन्ने पनि मलाई फिल भइरहेको थियो। तपाईँहरूको नजरमा होइन, भुवन सर आउँदाखेरि चाहिँ कुन गीत बज्नु पर्थ्यो जस्तो लाग्छ होइन, शिव सर आउँदा कुन गीत बज्नु पर्थ्यो जस्तो लाग्छ क्या? खास त्यो गीत चाहिँ उहाँहरूकै लागि बनेको जस्तो कि चिनाउने गीत हुन्छ नि एउटा।
मलाई चाहिँ भुवनको चाहिँ ठिक लाग्यो, म हुँ नेपाली बाबु मेरी नेपाल, that was उसको त अब धेरै नै हिट छ होइन, त्यो के कुरा गर्ने र। एक दिन मैले उहाँको र उहाँको गीत मात्रै सेयर गरेको थिएँ फेसबुकमा, I'm a Facebook person. अनि शिव दाईको चाहिँ त्यही मोहनी लाग्ला है, त्यो नै मलाई बेस्ट लाग्छ कि, त्यो जस्तो कहीँ पनि हुँदैन
Thank you.
हाम्रोमा चाहिँ के मिस्टेक भयो त तपाईँहरूको?
होला।
न के मिस्टेक भयो?
हाम्रोमा होइन, गौरीकोमा मिस्टेक भयो।
उहाँले नि चित्त बुझाइराख्नु भएको थिएन।
मलाई त्यस्तो उडु कि गुडुमा ए चरी त्यस्तो यस्तो कालजयी गीतहरू भएको ठाउँमा त्यो चोरी भयो चोरी भयो हुन त त्यो पनि दाईको राम्रो गीत हो, तर त्योभन्दा चाहिँ त्यो राखे हुन्थ्यो।
के
इन्ट्रोडक्सनको लागि एउटा गौरी मल्ल आउँदा चाहिँ कुन चाहिँ गीत बेस्ट हुन्छ भन्ने हिसाबले होइन हामीले सोधेको जस्तो होइन, गौरी म्याम आउँदा चाहिँ कुन गीत चाहिँ बेस्ट हुन्छ होला उहाँको?
अनि त्यो उहाँहरूलाई जुन सही लाग्यो त्यो गर्नु, त्यसमा हाम्रो कुनै गुनासो गर्नु
उहाँलाई उहाँको उसको गौरीको त यति धेरै गीत छ, अब कन्यादानको
सिग्नेचर म्युजिक हुन्छ नि एउटा,
सिग्नेचर चाहिँ उडु कि गुडुमा पनि हो है, अर्को कुन चाहिँ छ,
भुवन सरले भन्नुहुन्छ हजुर।
होइन, अब त्यो त मलाई लाग्छ कि अब सबै गाना नै गौरीको र करिश्माको राम्रै नै गानाहरू छ होइन, हामीले
कति धेरै राम्रो छ,
त्यसैले जे भयो त्यो ठिक मान्नुपर्छ, किनभने यो उहाँहरूको आफ्नो ऊ हो नि त, सम्मान हो।
हो
त्यसैले त्यसलाई चाहिँ हामीले
होइन, हामीले सिग्नेचरको कुरा गरेको जस्तो तपाईँहरू आउँदाखेरि तपाईँ आफैले चाहिँ कुन गीत चाहिँ छान्नुहुन्छ क्या मलाई सुहाउँछ भनेर चाहिँ बढी?
म त्यसरी छान्नै सक्दिनँ, मलाई सबै राम्रो लाग्छ, सबै राम्रो लाग्छ, आफूले गरे सबै राम्रो लागिहाल्छ।
राम्रो लाग्छ,
यत्रो मेहनत परेको कुराहरू हो होइन, सबै नै राम्रो लाग्छ।
राम्रो लाग्छ।
ओके, अब दाइ यो अहिले सुरुमा जुन कुरा निस्कियो, विवादको कुरा निस्कियो, त्यो कुरालाई हामीले मोडेर अर्कोतिर लग्यौँ होइन, लास्टमा त्यहाँबाट लगेर म सक्छु होइन। के भन्नुहुन्छ त अब करिश्मा दिदी र गौरी मल्ललाई तपाईँले उपमा दिनु पर्यो, ट्याग दिनु पर्यो, पदावी दिनु पर्यो भने के दिनुहुन्छ?
म एउटा भनौँ, कलाकार शिव श्रेष्ठजी, कलाकार गौरी मल्लजी, कलाकार करिश्मा मानन्धरजी, कलाकार भुवन केसीजी,
कलाकार करिश्मा मानन्धर, कलाकार भुवन केसी
तपाईँहरू यति कुरामा यति कलाकार भएर अगाडि जोड्दा नै खुसी हुनुहुन्छ होइन?
हो, एकदम खुसी छौँ हामी।
एकदम एकदम।
किनभने।
बहुत खुसी हुन्छु कलाकार भएर।